लौ है, आज हामी केटाहरूको बारेमा यस्तो कुरा खोतल्न जाँदैछौँ नि, नेपाली इन्टरनेटमा भेटिएका केही रमाइला अनि गोप्य तथ्यहरू, केही हँसाउने खालका रहस्यहरू जान्न तयार हुनुहुन्छ? ल, सुरु गरिहालौँ है त।
तर सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ क्लियर गरौँ है, यो कुनै साइन्टिफिक रिसर्च चाहिँ होइन। यो त हो 80% कमेडी, 20% तथ्य र सबैभन्दा इम्पोर्टेन्ट 100% रिलेटेबल। त्यसैले यसलाई रमाइलोको लागि मात्रै लिनुहोला।
ल, अब सुरु गरौँ केटाहरूका रहस्यहरूको हाम्रो यो सूची, जहाँ हामी उनीहरूको दैनिक बानीदेखि लिएर लुकेका भावनाहरूसम्म सबै कुराको पर्दाफास गर्नेछौँ।
र हाम्रो लिस्टको पहिलो फ्याक्ट, यो त सायद धेरैले घर घरमा एक्सपिरियन्स गरेकै कुरा होला। यो समयसँग जोडिएको छ, खास गरी एउटा निश्चित ठाउँको समय।
हो, भनिन्छ नि, केटाहरू बाथरुममा औसतमा 10 मिनट लगाउँछन्, तर खास काम चाहिँ जम्मा 2 मिनटमै सकिन्छ रे। अब प्रश्न उठ्छ, त्यो बाँकीको 8 मिनट चाहिँ के हुन्छ त?
त्यो बाँकीको 8 मिनट त शान्ति र प्रेरणाको लागि हो रे, मतलब पिस अफ माइन्ड। सायद फोनमा मोटिभेसनल भिडियो हेर्ने होला वा दिनभरिको लागि मेन्टल प्रिपरेसन गर्ने। जे होस्, त्यो समय एकदमै इम्पोर्टेन्ट छ।
ओके, अब जाउँ फ्याक्ट नम्बर 2मा। यो चाहिँ केटाहरूको दिमागको एउटा गजबको क्षमतासँग जोडिएको छ। केही कुरामा त उनीहरूको ब्रेन एकदमै इफिसियन्ट हुन्छ।
हेर्नुहोस् है, केटाहरूको दिमागले तीनवटा काम चाहिँ एकदमै पर्फेक्ट तरिकाले गर्न सक्छ: खाने, सुत्ने अनि फोन चलाउने। तर जब कुरा आउँछ मल्टिटास्किङको, मतलब एकैचोटि धेरै काम गर्ने, सिस्टमै ह्याङ भइदिन्छ।
ल, अब अलिकति गहिरो तर रमाइलो विषयमा जाउँ है। केटाहरूको बाहिरी आवरण पछाडि लुकेका भावनाहरूको संसार कस्तो हुन्छ होला?
फ्याक्ट नम्बर 3, यो चाहिँ केटाहरूले एकदमै धेरै प्रयोग गर्ने दुईटा शब्दको बारेमा छ, जुन सुन्दा सामान्य लागे पनि यसको पछाडि पुरै ब्रह्माण्ड लुकेको हुन्छ।
जब कुनै केटाले "आम फाइन" भन्छ नि, त्यसको मतलब ऊ साँच्चै ठिक छ भन्ने होइन रे। भनिन्छ, त्यो "आम फाइन" भित्र त 32 जीबीको दुःखलाई कम्प्रेस गरेर राखेको हुन्छ। सोच्नुहोस् त, कति गहिरो कुरा।
र भावना लुकाउने कुरामा "I'm fine" त एउटा ट्रेलर मात्रै हो। पूरा फिल्म हेर्नको लागि त हाम्रो छैटौं फ्याक्टमा जानुपर्छ, जसले यो कुरालाई अझै क्लियर पार्छ।
भित्रभित्र हेर्ने हो भने उनीहरूको दिमागमा एउटा पुरै इमोसनल मुभी नै चलिरहेको हुन सक्छ, दुःख, पीडा र भावनाहरूको पुरै कहानी।
तर बाहिर के देखिन्छ? त्यही एउटा एक्सप्रेसन, "सब ठिक छ ब्रो।" यो सायद सबैभन्दा ठूलो एक्टिङ हो।
ल, अब फेरि केटाहरूको दिमागको केही अचम्मको, अलमोस्ट सुपर पावर जस्तै क्षमताहरूको बारेमा कुरा गरौँ।
यो खण्डको पहिलो फ्याक्ट र हाम्रो लिस्टको चौथो फ्याक्ट, यो चाहिँ उनीहरूको मेमोरीको एउटा अनौठो पक्षको बारेमा छ।
भनिन्छ नि, केटाहरूको मेमोरी अलिक कमजोर हुन्छ, धेरै कुरा बिर्सिन्छन्। तर पहिलो पटक "I love you" भन्ने मान्छेलाई चाहिँ कहिल्यै बिर्सिँदैनन् रे। त्यो जानकारी उनीहरूको दिमागको लाइफ टाइम क्यासमा सधैँको लागि सेभ भएर बस्छ।
ओके, मेमोरीको कुरा भयो। अब हाम्रो लिस्टको पाँचौं फ्याक्टले उनीहरूको अर्को इन्द्रियसँग जोडिएको सुपर पावरको खुलासा गर्छ।
यो यस्तो सुपर पावर हो नि, उनीहरूले स्मेल गरेर होइन, हल्का टाइपिङको साउन्डबाटै थाहा पाउँछन्, ओहो, उसको मेसेज आयो।
ल, अब हामी हाम्रो सूचीको लगभग अन्तिमतिर आइपुग्यौं र यो अन्तिम खण्डले मित्रता र जीवनको the final ट्रुथलाई समेट्छ।
र हाम्रो सातौं अनि अन्तिम फ्याक्ट, जसलाई सायद साइन्सले पनि सपोर्ट गर्छ होला, यो चाहिँ केटाहरूको मित्रताको गहिरो तर अनौठो भाषाको बारेमा छ।
केटाहरूको दोस्ती कस्तो हुन्छ? उनीहरू एक अर्कालाई बोलाउने तरिका नै अनौठो छ, जस्तै ब्रो, इडियट, गधा यस्तै सुनिन्छ। तर अचम्मको कुरा के हो भने उनीहरूले माया देखाउने तरिका नै यही हो। यही शब्दहरूबाटै उनीहरू आफ्नो माया देखाउँछन्। यो उनीहरूको आफ्नै प्रेमको भाषा हो।
र अन्तमा यी सबै तथ्यहरूको सार के हो त? केटाहरूको फोनको ब्याट्री लो हुन सक्छ, मनी लो हुन सक्छ, तर हार्ट पावर जहिले पनि फुल हुन्छ।
त्यसो भए यति सबै कुरा थाहा पाइसकेपछि के लाग्छ? केटाहरूको सबैभन्दा ठूलो राज चाहिँ आखिर के होला त? सोच्दै गर्नुहोला।
But that's alright.